चाहिँ सुनिल ठाकुर हजुर, काठमाडौँ चाहिँबाट फर्किरहेको छु। यस्तो पहिरो आला चाहिँ तनाव भएछ, के गर्ने, यस्तो दुःखको यो भयो।
दर्शकबिन, यति बेला हामी नारायणघाट मुग्लिन सडक खण्ड अन्तर्गत सिमताल भन्ने ठाउँमा छौँ र आज बिहान 3 बजेर 30 मिनट जाँदा यस ठाउँमा माथिबाट तपाईँले देखिरहनु भएको छ, अहिले पनि रोकिरहेको छैन। लेदोसहितको बाढीले दुईवटा यात्रुवाहक बसलाई त्रिशुली नदीमा खसालेको थियो र बगाएको थियो र अहिले पनि ती दुईवटा बसहरू अत्तोपत्तो छैन। त्रिशुली नदीमा डुबानमा परेर कति यात्रुहरूलाई बगाए भन्ने कुरा यकिन हुन सकेको छैन। दर्शकबिन, यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। अझै पनि आकाशबाट अनवरत रूपमा पानी परेको छ र त्यसै कारणले गर्दाखेरि यो लेदोसहित बाढी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र यो सडक जुन नारायणघाट मुग्लिन सडक यो अवस्थामा रहेको छ। नारायणघाटबाट 17 किलोमिटर उत्तर पश्चिममा पर्ने यस स्थानमा अहिले हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ र केही सुरक्षाकर्मी साथीहरू पनि यहाँ उद्धार गर्न लागिरहेका छन् र अन्य बसबाट आफ्नो गन्तव्यतिर लागिरहेका यात्रुहरू पनि पहिरोले बाटो अवरुद्ध भएपछि यति बेला पैदल हिँड्दै आफ्नो गन्तव्यतर्फ लागिरहेका छन् भने केही स्काइभेटरहरू यो सडक खण्डलाई पन्छाउन लागिरहेको छ। तलको दृश्य तपाईँले देखिरहनु भएको छ, त्रिशुली नदीको खोज पनि देखिरहनु भएको छ। केही ट्राफिक लगायत केही सुरक्षाकर्मीहरू यहाँ आइपुगेका छन्। माथिबाट आकाशबाट ठुलो वर्षा भइरहेकोले उद्धारमा कठिनाई भइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। दर्शकबिन, यस क्षेत्रमा अहिले एकदम दुःखदायी दृश्य देखिरहनु भएको छ। दर्शकबिन, सुरक्षाकर्मीले उद्धार गरी पनि रहनु भएको छ। दर्शकबिन, यति बेला हामी सिन्ताल भन्ने ठाउँमा छौँ र यहाँ नेपाल आर्मीका केही सुरक्षाकर्मीहरू पनि आइपुग्नु भएको छ। दर्शकबिन, यात्रुहरू अलपत्र रूपमा परेका छन्। अहिले हामी सिन्ताल क्षेत्रमा छौँ। दर्शकबिन, यहाँ एक्कासी आएको लेदोसहितको बाढीले दुईवटा बसहरूलाई त्रिशुली नदीमा बगाएको छ। करिब 65 जना यात्रुहरू बोकेको बस त्रिशुली नदीमा बगाएपछि अहिले यात्रुहरू बेपत्ता रहेका छन्। काठमाडौँबाट गौल जान लागेको यस गणपति डिलक्स नामको बस, वीरगन्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बस पहिरोमा फस्दा करिब करिब 65 जना यात्रुहरू अहिले त्रिशुली नदीमा बेपत्ता रहेका छन्। दर्शकबिन, तपाईँहरूले यो दृश्य देखिरहनु भएको छ। यति बेला हामी सिमताल भन्ने ठाउँमा छौँ र यहाँ अत्याधिक वर्षा पनि भइरहेको छ। अत्याधिक वर्षाको कारण यहाँ उद्धारमा कठिनाई भइरहेको छ। दर्शकबिन, यस क्षेत्रमा तपाईँहरूले देखिरहनु भएको छ, भिजेको रूपमा एकदम आकाशबाट ठुलो भारी वर्षा भइरहेकोले र लेदोसहितको पहिरो बगिरहेकोले यस क्षेत्रमा उद्धारमा एकदम कठिनाई भइरहेको छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो दृश्य र यहाँ वरपर अन्य बसहरू पनि फसिरहेका छन्। दर्शकबिन, र सम्भवतः यी यात्रुहरू पहिरो गइरहेको क्षेत्र पार गरेर आफ्नो गन्तव्यतिर लागिरहेका छन्। दर्शकबिन, अझै पनि यो पहिरो रोकिएको छैन र यो खहरे जस्तो देखिने यो खोलामा दर्शकबिन दृश्यमा देखिरहनु भएको छ। एकदम आत्तिएको रूपमा, एकदम अलपत्र परेको रूपमा यात्रुहरू यो पहिरो क्षेत्र पार गर्न खोजिरहेका छन्। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो दृश्य। यही ठाउँबाट एक्कासी लेदोसहितको पहिरो आउँदा दुईवटा यात्रुवाहक बसहरू जुन दुईवटा बसमा गरेर करिब करिब 70-75 जनाको अनुमान गरेको छ, दुईवटा बसलाई त्रिशुली नदीमा बगाएपछि अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। दर्शकबिन, यति बेला हामी सिमताल भन्ने क्षेत्रमा छौँ। दर्शकबिन, यात्रुहरू अलपत्र परेका छन्। सुरक्षाकर्मीहरू पनि यस क्षेत्रमा केही सुरक्षाकर्मीहरू आइपुगे भने केही सुरक्षाकर्मीहरू अझै पनि आइपुग्न सकेका छैनन्। यात्रुहरू अलपत्र अवस्थामा छन्। आकाशबाट एकदम ठुलो मात्रामा झरी परिरहेको छ र यो स्काइभेटरहरूले यस क्षेत्रलाई खुलाउनको लागि खटिरहेका छन्, यो सडक सञ्चालन गर्नको लागि। यो घटना दर्शकबिन अहिले मात्र नभई यो वर्षौँदेखि यस क्षेत्रमा वर्षाको समयमा घटिरहने घटना हो दर्शकबिन। तर यस पटक भने एकदम ठुलो मानवीय क्षति भएको छ। तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य। दर्शकबिन, यो भिडियोलाई तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सपोर्ट, धेरैभन्दा धेरै सेयर गरेर सपोर्ट गरिदिनु होला दर्शकबिन। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ र यस क्षेत्रमा अहिले मात्र नभएर केही वर्ष अगाडि, केही समय अगाडि पनि यसरी पहिरो खसिरहने देख्न सक्नुहुन्छ। यहाँ दर्शकबिन स्काइभेटरले उद्धार गरेको छ।